Hello everyone, today I'm going to take sociology class है। अस्ति हामीले सेकेन्ड च्याप्टर गर्दैछौँ। हामीले तिनवटा क्लास गरिसकेको छौँ सेकेन्ड च्याप्टरको। So today I'm going to take fourth class. र हामीले लास्ट क्लासमा के गरेको थियौँ भन्दाखेरि the economy of self sufficient village है, इकोनोमी सेल्फ सफिसियन्ट भिलेजको इकोनोमी कस्तो थियो। Okay, now today I'm going to teach you about the characteristics of self sufficient village. फिचर्सहरू कस्तो थियो क्या, सेल्फ सफिसियन्ट भिलेजको फिचर्सहरू, क्यारेक्टरिस्टिक्स के के थियो भन्दाखेरि। Okay, so number one is marketless economy. Okay, there was less market. There was less market in the self-sufficient village. Okay, so marketless भन्छ चाहिँ अब त्यहाँ बजारहरू थिएन। Okay, there was only the exchange of products. खालि प्रडक्ट्सहरू एक्सचेन्ज गर्ने गर्थ्यो। ओके, जस्तै मैले एउटा केही चिज दिएँ, त्यसको बदली अर्को चिज मैले पाउने गर्थेँ। That is the barter system. खालि त्यो सिस्टम सेल्फ सफिसियन्ट भिलेजमा मार्केट थिएन। There was only the barter system. खालि सामानहरू, चिजबिजहरू एक्सचेन्ज गरिन्थ्यो। मैले केही दिएँ, त्यसको बदली मैले केही पाउँथेँ। Okay, so the market was less in self sufficient village. Next is Jajmani system prevailed है। हामीले हिस्ट्रीमा पढेको थियौँ होला जजमानी सिस्टम। Jajmani system is mostly related to the caste system है, कास्ट सिस्टममा रिलेट हुन्छ। त्यो सेल्फ सफिसियन्ट भिलेजमा के थियो भन्दाखेरि there was two type of classes. Okay, two type of caste, that is Jajmans and the Kamins. Jajman अनि कामिन्स भनेर दुईवटा कास्टमा डिभाइड गरेको थियो, गरिन्थ्यो। Okay, so the Jajmans, okay, they used to receive the service and the Kamins, they used to work for the Jajmans. दुईवटा कास्ट, एउटाले काम गरिन्थ्यो र अर्कोले काम रिसिभ गरी काम के भन्छ लगाउँथ्यो अनि अर्कोले काम गरिदिन्थ्यो। That means Jajmans and the Kamins, they were two classes. यो अब जजमानी सिस्टम हामी नेक्स्ट क्लासमा हामी डिटेल्समा पढ्नेछौँ। सो यो चाहिँ अब त्यो सेल्फ सफिसियन्ट भिलेजमा पनि जजमानी सिस्टम थियो। ओके, जजमानी सिस्टम थियो। Next is problems were solved by village panchayats. Okay, यो जुन चाहिँ सेल्फ सफिसियन्ट भिलेज छ, त्यो सेल्फ सफिसियन्ट भिलेजमा जति पनि भिलेजमा अथवा जुन चाहिँ पनि प्रब्लम्सहरू हुन्छ, त्यो सबै प्रब्लम्सहरू चाहिँ कसले सल्भ गरिदिन्थ्यो, कसले सुल्याइदिन्थ्यो भन्दाखेरि भिलेजको पञ्चायतले। अब हामीले पनि हाम्रो गाउँमा, हाम्रो ठाउँमा हेऱ्यो भने है, ठुल्ठुलो केसहरू केही भइहाल्यो भने हाम्रो प्रब्लम्सहरू हामी पुलिसकोमा जान्छौँ, कोर्टमा जान्छौँ होइन, त्यो उसरी हाम्रो प्रब्लम सल्भ गर्छौँ। तर प्रब्लम्स यो जुन चाहिँ सेल्फ सफिसियन्ट भिलेजमा प्रब्लम्स चाहिँ कसले सल्भ गरिदिन्थ्यो भन्दाखेरि भिलेज पञ्चायत। जुनै प्रब्लम्स होस्, जस्तै एउटा ल्यान्डको प्रब्लम्स होस् होइन, ल्यान्ड डिस्ट्रिब्युसनमा केही प्रब्लम छ अथवा डोमेस्टिक प्रब्लम्स, फ्यामिलीमै केही प्रब्लम छ अथवा सोसाइटीमा, त्यो भिलेजमा केही प्रब्लम्स भयो भने जुनै पनि प्रब्लम्स होस्, त्यो प्रब्लम्स चाहिँ कसले सल्भ गरिदिन्थ्यो? भिलेज पञ्चायतले सल्भ गरिदिन्थ्यो। अनि number four is private ownership was not formed. Okay, so अघि नै हामीले अस्ति पनि हामीले फर्स्ट क्लासमा, यो सेकेन्ड च्याप्टरको फर्स्ट क्लासमा गर्दाखेरि what we talked about is the land ownership was common. Okay, common ownership, that means no private ownership was formed. That means मेरो भन्नु मेरो आफ्नो जग्गा जमिन भने कसैको थिएन। जस्तै त्यो भिलेजको सबैजना मानिसहरू मिलेर काम गर्थ्यो, उनीहरूको बिचमा एक्सचेन्ज हुन्थ्यो, तर त्यो कसैको यो तिम्रो यो मेरो भन्ने कुरा छुट्याउनु थिएन, छुट्याएको थिएन। That was common. Okay, everybody used to own the land. सबैजना मिलेर त्यो ल्यान्ड कमाउने गर्थ्यो अथवा जग्गा जमिन कमाउने गर्थ्यो। सो यो प्राइभेट ओनरसिप है, आफ्नो प्राइभेट ओनरसिप चाहिँ सुरु भएको थिएन। Next is presence and role of caste system was undeniable. Okay, we know that caste system कुनै पनि सोसाइटीमा छैन भनेर भन्नु सकिँदैन। Okay, in every society caste system prevails. सबै सोसाइटीमा कास्ट सिस्टम हुन्छै हुन्छ। सो त्यसरी नै सेल्फ सफिसियन्ट भिलेजमा पनि कास्ट सिस्टम प्रिभेल हुन्थ्यो, प्रिभेल थियो। That means caste system थियो। Okay, that means the higher caste, lower caste हुन्छ। के भन्छ, हामीले क्लास 11मा पनि पढेको थियौँ, क्लास 10मा पनि हिस्ट्रीमा पढेकै हौँ। ओके, the Brahmins, Kshatriyas, Vaishyas अनि शूद्र चाहिँ कास्ट सिस्टम डिभाइड भएको छ। ओके, सो then त्यो कास्ट सिस्टम यो सेल्फ सफिसियन्ट भिलेजमा पनि थियो। Okay, number six, religion play an important role in the life of villages. Okay, जुन चाहिँ भिलेजेस, सेल्फ सफिसियन्ट भिलेजको मानिसहरूको लाइफमा चाहिँ रिलिजन चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट थियो। रिलिजन चाहिँ किन भन्दाखेरि in every program or every situation they used the religion was Most important for them है। जस्तै एउटा कुनै पनि बाली लगाउनु आँटेको छ, अन्न छर्नु आँटेको छ, they used to put पूजाहरू लगाएर हो कि कुनै पनि एउटा राम्रो काम गरेर अथवा के भन्छ, बाली टिप्नु, बाली छर्नु अगाडि पनि उनीहरूले भगवान्लाई सम्झिने अथवा they used to pray to God होइन, यो चाहिँ राम्रो हुन सकोस्। In every place, in everything, the religion plays an important role, not only sowing and reaping, but also in the life of birth, कसैको जन्म भयो, okay, in the death, marriage, सबै कुरामा, ओके, सबै कुरामा चाहिँ रिलिजन चाहिँ एकदमै इम्पोर्टेन्ट थियो उनीहरूको लागि घरमा, ओके। सबै कुरामा जुनै पनि बाली लाउनु आँट्यो, कुनै पनि बाली लाउनु आँट्दा, छर्नु आँट्दा, निकाल्नु, टिप्नु आँट्दाखेरि, कसैको बर्थ हुँदाखेरि, कसैको मृत्यु हुँदा, कसैको विवाह हुँदा, ओके, सबै कुरामा उनीहरू रिलिजनले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्थ्यो। Okay, next is cultivation and handicraft with low technology. अनि त्यति बेलाको समयमा सेल्फ सफिसियन्ट भिलेजमा कल्टिभेसन, जति पनि प्रडक्सनहरू गर्नु पर्थ्यो, खेतीबालीहरू गर्नु पर्थ्यो, the cultivation was done with low technology. जस्तै उनीहरूले वुडन प्लाउहरू युज गर्थ्यो होइन, मसिनहरू युज गर्थेन। So there was low technology, handicraft कुनै पनि चिजबिज बनाउँदा, ओके, सो के गर्थ्यो उनीहरूले, एकदमै लो टेक्नोलोजी युज गर्थ्यो because they were self reliant, they were self dependent, they were not dependent on the others होइन। बाहिर उनीहरू डिपेन्डै गर्थेन, बाहिर अरू ठाउँ जान्थेन। त्यसै कारणले गर्दाखेरि उनीहरू त्यो आफ्नै भित्र भएको कारणले उनीहरूले जे गर्थ्यो, उनीहरूले आफ्नै भित्र गर्थ्यो। So there was the cultivation and handicraft was done by low technology. And next is absence of coin. अघि हामीले भनेको थियौँ होइन, एब्सेन्स। अब मार्केटलेस इकोनोमी अघि नै हामीले भनेको छौँ, त्यहाँ बजारै थिएन। Okay, there was less market because there was no exchange of there was only the exchange system, barter system मात्रै थियो, तर पैसा दिएर लिनु भन्ने कुरा थिएन। त्यसै कारणले त्यो समयमा self sufficient village during the pre British India, there was the absence of coin. हामीले हेर्दै गयौँ हो कि because of the अस्ति हामीले क्लासमा के गरेको थियौँ भन्दाखेरि the means of transport and communication was under developed है। अन्डर डेभलप भएको कारणले गर्दाखेरि, ट्रान्सपोर्ट र कम्युनिकेसन अन्डर डेभलप भएको कारणले गर्दा के हुन्थ्यो भन्दाखेरि उनीहरूको बिचमा आवत जावत हुन्थेन, अरू ठाउँमा आवत जावत हुन्थेन। त्यसै कारणले अब मार्केट पनि बनिएको थिएन। ओके, सो यदि आवत जावत छ, आउनु जानु कसैदेखि यताउता छ भने त्यहाँ के हुन्छ भन्दाखेरि पैसा रुपियाँ आउनु सक्छ, लिनु दिनु हुनसक्छ। तर के भयो, they used to live in the own village, आफ्नै ठाउँमा बस्ने गर्थ्यो। त्यसै कारणले गर्दाखेरि त्यहाँ मिन्स अफ ट्रान्सपोर्ट सिस्टम पनि थिएन अनि मार्केट पनि लेस थियो। त्यसै कारणले गर्दाखेरि त्यहाँ कोइन पनि थिएन, that means पैसा रुपियाँको सिस्टमै थिएन। There was only the exchange of products, okay, there was only the barter system. So these are the characteristics of self-sufficient village. Okay, now the causes of decline of self-sufficient village. अब self sufficient village त्यो सधैँभरि रहिरहेन, त्यो पनि खत्तम भएर गयो। Okay, now as we come in our society, अहिले हामीले हाम्रो सोसाइटीमा हेऱ्यो भने, हाम्रो भिलेजमा हेऱ्यो भने हामी सेल्फ सफिसियन्ट छैनौँ। Okay, we have to depend upon the others है। हामीलाई केही चाहियो भने पनि हामी हाम्रो ठाउँ छोडेर अर्को ठाउँ जानुपर्छ। Okay, so we are not in self sufficient village because there the problem arose है, प्रब्लम आयो। त्यो के कारणले गर्दाखेरि चाहिँ यो सेल्फ सफिसियन्ट भिलेज चाहिँ सकिएर अथवा खतम भएर, डिक्लाइन भएर गयो भन्दाखेरि चाहिँ the British conspiracy. Okay, the British कन्सपिरेसीमा हेरौँ। फर्स्ट पोइन्ट चाहिँ the Britishers came to India for their own purpose, okay, to achieve the monopolistic trading position है। त्यो मेन उनीहरूको एम, ब्रिटिसर्सले चाहिँ किन आयो भन्दा भिलेज इन्सफिसियन्ट भिलेजमा चाहिँ के गर्यो भन्दाखेरि they came to achieve a position, monopolistic trade position. अनि अर्को चाहिँ के कारणले गर्दा आयो भन्दाखेरि they wanted to collect the raw material from each and every part of a country. एउटा कन्ट्रीको, एउटा भिलेजको कुना कुनामा गएर र मेटेरियल्स कलेक्ट गर्नु थियो र आफ्नो जग्गालाई, आफ्नो ठाउँलाई अझ धनी बनाउनु थियो। They want to become rich by collecting the raw materials from Indian villages, Indian सोसाइटीबाट जति पनि र मेटेरियल्सहरू उनीहरूले के गर्नुको लागि, अचिभ गर्नुको लागि उनीहरू आएको थियो। Okay, when they came to India, the India was self sufficient. Already I told होइन, सेल्फ सफिसियन्ट भिलेजमा आयो। तब के थियो भन्दाखेरि they came and they acquire their own position, they wanted to control, they wanted to govern in their own way. अनि The Britishers, they came, the India was famous for its handicraft है, हातले बनाएको कुराहरू फेमस, त्यसले गर्दाखेरि इन्डिया हाम्रो कन्ट्री फेमस भइरहेको थियो। तर when they came to India, they brought the another products है, उनीहरूले आफ्नो जग्गामा बनाएको मसिनले बनाएको चिजबिजहरू ल्याएर बेचबिखन गर्नु थाल्यो। त्यसले गर्दाखेरि त्यो जुन चाहिँ हाम्रो हातले बनाएको चिजबिज थियो, ह्यान्डिक्राफ्ट्सहरू थियो, त्यो चाहिँ इन्फिरियर क्वालिटी हुनु थाल्यो। That means एकदम लो क्वालिटीको देख्नु थाल्यो। उनीहरूकोसँग कम्पेयर गर्दाखेरि चाहिँ उनीहरूको एकदमै राम्रो र हाम्रो चाहिँ एकदमै लो क्वालिटीको देख्नु थाल्यो। त्यसै कारणले गर्दाखेरि राम्रो चिज सबैले मन पराउँछ। त्यसै कारणले they were attracted to the Indian, the people, they were attracted to the superior quality hand work होइन, सुपिरियर क्वालिटी हेर्नु थाल्यो, इन्फिरियर हुँदै गयो। अनि the peoples, अनि many many changes taken place, many changes were taken place होइन। क्रप्सहरूमा पनि, भेरियस क्रप्स प्रोडक्सनमा पनि धेरै टेक्नोलोजीहरू ल्याउनु थाल्यो कि द पिजन्स, मर्चेन्ट्सहरूले पनि धेरै प्रब्लम्सहरू फेस गर्नु थालेको छ। Okay, so this was British conspiracy. अब अघि सेल्फ सफिसियन्ट थियो, okay, it was self sufficient, परिपूर्ण भइरहेको थियो। तर जब Britishers, they came and they started invading and importing and taking raw materials, there the problem arose. त्यहाँ के भयो र प्रब्लम सुरु हुन थाल्यो। त्यसै कारणले गर्दाखेरि सेल्फ सफिसियन्ट भिलेजमा र के भन्छ डिक्लाइन हुने र के भन्छ घटेर जाने, हटिएर जाने कुरा बिस्तारै सुरु हुँदै थाल्यो। Then next is land policies. After obtaining Diwani of Bengal, Bihar and Orissa, हामीले पढेको छौँ Diwani of Bengal, Bihar and Orissa भनेको हिस्ट्रीमा क्लास 9 10सम्म पढेको छौँ। Okay, so after obtaining the Bengal, Bihar and Orissa, what Britishers, the Englishmen, they thought is to bring various land policies. Right? They started collecting various land revenues. एकदमै ल्यान्ड रेभेन्यू चाहिँ बेसी मात्रामा कलेक्ट गर्नु चाहियो। Okay, so they wanted to collect in their own way. So they divided, okay, the policies, the system, right? Jamindari system, Mahalwari system and Ryotwari system. Okay, Jamindari system, Mahalwari system and Ryotwari system we have talked in history है, हामी 9, 10, 5, 6, 7, 8 देखि नै हामी पढ्छौँ यो। Okay, Jamindari system, that is permanent settlement, we know that है। 1793मा स्टार्ट इन्ट्रोड्युस भएको थियो, कसले भन्दाखेरि Lord Cornwallis. Okay, it was also known as the sunset law पनि भनिन्थ्यो होइन। The people, okay, the peasants अथवा the merchant, the workers, they had to pay the tax to the zamindars है। उनीहरूले जमिनदार्सले चाहिँ ट्याक्स कलेक्ट गरेर ब्रिटिसर्सहरूलाई दिनुपर्ने थियो। Okay, they had to pay the tax before the sunset. हामीले त्यो क्लास 8 सानो सानो क्लासमा पनि हामीले पढिसकेको छौँ। Okay, so the people, they had to give the revenue to the zamindars. So zamindars, they used to collect the tax in a very big amount है, एकदम ठुलो बेसी अमाउन्टमा कलेक्ट गर्थ्यो। अनि उनीहरूले के गर्थ्यो, ब्रिटिसर्सहरूलाई त्यो ट्याक्स पे गर्थ्यो। Okay, Mahalwari system was introduced by Lord William Bentinck, okay, in 1833. Here the land belonged to the community, where the Mahal means, Mahal भनेर चाहिँ एउटा स्टेट, एउटा जग्गा, एउटा कम्युनिटी बुझिन्छ। सो त्यो जग्गाहरू चाहिँ सबै कम्युनिटीको बेसमा हुन्थ्यो, कम्युनिटीकोमा हुन्थ्यो। Okay, the land belongs to community, where के गर्थ्यो भन्दाखेरि महालवारीमा चाहिँ त्यो कम्युनिटीकोमा उनीहरूकोमा त्यो land, they had to pay the tax as well as the individual, they had the responsibility. कम्युनिटीको tax पे गर्नु पर्थ्यो, सो सबै individuals, they had to be aware of that tax. Okay, next is Ryotwari system. Okay, Ryotwari system was introduced by Thomas Munro in 1820. Okay, अनि रयतवारी सिस्टममा चाहिँ के भएको थियो भन्दाखेरि the cultivators, they had to pay tax direct to the Englishman or the Britishers. Cultivators, they had to pay the tax to the Britishers or Englishman. उनीहरूले डाइरेक्ट पे गर्नु पर्थ्यो। They had given the rights to own the land है, उनीहरूलाई कल्टिभेटर्सलाई ल्यान्ड ओन गर्नु के भन्छ राइट्स पनि दिएको थियो। ओके, अनि तर they had the responsibility, they had given the rights to sell the land है। त्यो ल्यान्ड मन परेन भने उनीहरूले बेच्नु पनि सक्थ्यो कल्टिभेटर्सले, but as well as they had to pay the tax to the Britishers. Okay, so this was the land policy. अनि नेक्स्ट अर्को के पोइन्ट, के कारणले गर्दाखेरि चाहिँ रुरल के सरी सेल्फ सफिसियन्ट डिक्लाइन भएर गयो, खत्तम भएर गयो भन्दाखेरि नेक्स्ट is rural इन्डेप्टनेस है। इन्डेप्टनेस मिन्स अब ऋण कि ऋण भनिन्छ, हामी नेपालीमा भन्यो भने ऋण भनिन्छ। सो As the people, as the merchants अथवा as the peasants, they had to pay high revenue tax. एकदमै अघि हामीले भन्यो नि, जमिनदारी, मालवारी, रैतवारी सिस्टम, उनीहरूले ल्यान्ड पोलिसिसको ट्याक्सहरू पे गर्नु थाल्दाखेरि they were put into in debt. उनीहरू ऋणमा डुबिसके। They had to ask money to the money lenders or the rich merchants है। एकदम धनी धनी मानिसहरूलाई, मनी लेन्डर्सहरूलाई they had to ask money. अब पैसा छैन आफ्नोमा, होइन, तिर्नु पऱ्यो। They had to pay the tax, tax त पे गर्नै पर्छ। So they asked money to money lenders अथवा रिच मर्चेन्ट्स है। उनीहरूले पैसा माग्थ्यो, उनीहरूले पैसा माग्थ्यो, लु मलाई अब यो ऋण तिर्नु छ, मेरो, सरी, मेरो रेभेन्यू तिर्नु छ, give me some money. त्यसले गर्दाखेरि उनीहरूकोमा, मर्चेन्ट्सहरूमा, रिच मर्चेन्ट्सहरूमा, उनीहरूको के भयो, मनी लेन्डर्सहरूकोमा बाँकी हुन थाल्यो। अब बाँकी हुँदाखेरि what they had to do is, अब अस्तिसम्म ब्रिटिसर्सहरू नआइन्जेलसम्म they were self sufficient, तर they had to, अब जब Britishers they were asked to pay the tax revenue होइन, अन्त they were in debt, उनीहरू एकदमै ऋणमा डुबेको थियो। अनि त्यसै कारणले गर्दाखेरि अब money lenders, they asked the money back. उनीहरूले त ऋण दिन्छ नि, लैजाऊ भनेर, तर पछि त उनीहरूलाई फर्काउनु पऱ्यो। The peasants, the workers, they were not able to pay the tax होइन, फेरि त्यो पैसा फर्काउनु सक्थेन। त्यसै कारणले गर्दा उनीहरू बसेको जमिनहरू, जग्गा जमिन पनि सबै बिक्री गरिदिन्थ्यो। Okay, so they became poor, उनीहरू गरिब नै भएर गयो। अनि next is the policy of commercialization. Okay, commercial change. अब when the Britishers came to India, अघि हामीले पढ्दाखेरि सेल्फ सफिसियन्ट भिलेजमा they were self sufficient with everything, whatever they had, they were self sufficient within त्यो भिलेजेस है। उनीहरूले अरूमा केहीमा पनि डिपेन्ड गर्नु पर्थेन। तर जब when the Britishers, they came to India, they started producing the cash crop. Cash crop भन्न सक्छ, जस्तै टी, सुगर केन होइन, कफी, इन्डिगोहरू के गर्नु थाल्यो, प्रड्युस गर्नु थाल्यो। अब मानिसहरूलाई पनि भन्यो, तिमीले यो खानेकुरा होइन, के भन्छ, सरी, यो गहुँ, धान, कोदो नरोप, त्यसको बदली चिया रोप, चिया बगान लगाऊ, जो कि चियापत्ती रोप, ओके, टी, सुगर केन, इन्डिगो अनि यो कफीहरू प्लान्टेसन यो गर। ओके, यो गऱ्यो भने चाहिँ उनीहरूले they start trade and commerce है। अर्को कन्ट्रीमा पनि उनीहरूले ट्रेड एन्ड कमर्स सुरु गर्नु सक्छ भनेर यो एमले उनीहरूले स्टार्ट गर्यो। तर what happened is the policy of commercialization, यो कमर्सियलाइजेसन सुरु, कमर्सियल सुरु भयो। क्यास फुड क्रपदेखि उनीहरूले क्यास क्रप गर्नु थाल्यो होइन। The Britishers, they forced the Indian villagers to start the cash crop. त्यसै कारणले गर्दा त्यो जब एकपल्ट उनीहरूले खेतीबाली गर्नु थाल्यो, तब के भएर गयो भन्दाखेरि उनीहरूको जुन चाहिँ त्यो प्रडक्सन अथवा त्यो मेन्युर फर्टिलिटी छ, जग्गा जमिनको त्यो फर्टिलिटी छ होइन, मलिलोपना, त्यो सबै हराएर गयो। सो they cannot produce है, they cannot produce the food crop again. उनीहरूको त्यो मलिलोपना, त्यो फर्टिलिटी नै हराएर गयो। त्यसै कारणले उनीहरूले अब म फेरि के भन्छ, फुड क्रप्स प्रड्युस गर्छु भन्दाखेरि उनीहरूकोमा त्यो फर्टिलिटी नै हराएर गयो, छैन। ओके, सो त्यसै कारणले गर्दा what happened is the people, they became poor. Okay, they were not self sufficient. उनीहरू सेल्फ सफिसियन्ट थिए, भएन। त्यसै कारणले, यो कारणहरूले गर्दा the Britishers, they came their own purpose, they started establishing their own business, they started trade and commerce है। कुना कुनामा रेलवे लाइनहरू लानु थाल्यो, transport land, sorry, means of transport and communication सुरु गर्यो, कुना कुनामा लिएर गयो कि। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि, जसमा कि कुना कुनाबाट पनि उनीहरूले र मटेरियल्स कलेक्ट गर्नु सकोस्। Okay, so they had their aim. अनि ल्यान्ड पोलिसी सुरु गर्यो, ल्यान्ड ट्याक्सहरू पे गर्नु थाल्यो। ओके, सो रुरल इन्डेब्टनेस, त्यसले गर्दाखेरि मानिसहरू एकदमै ऋणमा डुब्नु थाल्यो। अनि क्यास क्रपदेखि, सरी, फुड क्रपदेखि they were forced to do the cash crops. त्यसले गर्दाखेरि जुन चाहिँ पहिलाको सेल्फ सफिसियन्ट भिलेज थियो, त्यो सेल्फ सफिसियन्ट भिलेज हराएर गयो। So we conclude this topic, self sufficient village चाहिँ कस्तो थियो, ओके, अनि उसको इकोनोमी कस्तो थियो, क्यारेक्टरिस्टिक कस्तो थियो, अनि कसरी डिक्लाइन भयो, के कारणले गर्दा डिक्लाइन भयो, खत्तम भएर गयो, त्यो हामीले यहाँ पढिसकेको छौँ। So you go through your book, okay, बुकमा हेर्नु, जति पनि जे कुरा बुझ्दैन, you come and ask me or you can contact me, you can WhatsApp me, everything, whatever you like to do, you ask me. केही बुझ्दैन, मलाई सोधिहाल्छ। Okay, thank you.